एन्जेला चलचित्रले कति कमाई गरिरहेको छ, यो सबैको चासोको विषय बनेको छ। एन्जेला चलचित्र महिला राष्ट्रिय फुटबल क्लबकी कप्तान समेत रहेकी गोलरक्षक एन्जेला सुब्बाको बायोपिक हो। यसमा उनको बाल्यकाल, खेल जीवनदेखि सङ्घर्षको र सफलताको समेत कथा प्रस्तुत गरेको छ, जसमा उनले आफैले प्रमुख भूमिका निर्वाह गरेकी छिन्। एन्जेला चलचित्रले 13 दिनमा 8 करोड 70 लाख ग्रस कलेक्सन गरेको छ। चलचित्रका वितरक करण श्रेष्ठका अनुसार यो कलेक्सन दोस्रो साता मङ्गलबारसम्मको देशभरका हलहरूबाट प्राप्त भएका आधारमा निर्मातालाई दिएको हो। पछिल्लो समय चर्चामा रहेको चलचित्र एन्जेलाको प्रचारको लागि अब सिनेमाकी मुख्य पात्र एन्जेला तुम्हाम्फे सुब्बा आफै हिँड्ने भएकी छिन्। यसको लागि उनी नेपाल आउँदैछिन्। उनी शुक्रबार नेपाल आइपुग्दैछिन्, तर उनी लामो समय भने नेपालमा बस्ने छैनन्। म्याच चलिरहेको हुनाले उनी शुक्रबार नै ग्रिस फर्किनेछिन्। करिब 5 दिन नेपाल रहँदा उनी काठमाडौँदेखि मफसल हलहरूमा पुगेर दर्शकहरूलाई भेट्नेछिन्। उनी नेपाल आएपछि चलचित्रले थप दर्शक तान्ने विश्वास निर्माण पक्षको रहेको छ। त्यस्तै ग्रिसमा रहेर फुटबल क्लब खेलिरहेकी एन्जिलालाई निर्माण पक्षले 5 दिनको लागि मात्र भनेर झिकाउन लागेको हो। युके र नेपालमा भएको कुनै पनि प्रिमियरमा उनी सहभागी भएकी छैनन्। त्यसैले चलचित्रकर्मीले मुख्य कलाकार बिना नै चलचित्रको प्रचार गरिरहेको छ। चलचित्रमा खेलाडी एन्जिलासँगै प्रेमकुमार श्रेष्ठ, सुनिल थापा, दह्याङ राई, विजय बराल, सृजना सुब्बा, माउत्से गुरुङ, सुमिन गुरुङ, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। यति बेला एन्जिलाको सङ्घर्ष र उनको अभिनयको तारिफ भइरहेको छ।